भाइ हेर है के भन्छ त धेरै दिनपछि। षष्ठेशे पापयुक्ते तनु निधन गते नु शरीरे व्रणस्यु। षष्ठेशे भनेको छैटौँ स्थानको मालिक पापयुक्ते पापग्रहसँग युक्त भएर तनु निधन गते, तनु भनेको लग्न, निधन भनेको अष्टम भाव।
लग्न,
छैटौँ स्थानको मालिक बृहस्पति छ गुरु, तनु निधन गते यहाँ कस्तो त भन्दा पापयुक्ते, के
पापयुक्ते,
पापयुक्ते।
पापयुक्ते मङ्गलका साथमा अथवा सूर्यका साथमा अथवा शनिका साथमा कुनै पनि है। के भन्छ? षष्ठेशे पापयुक्ते, छैटौँ स्थानको मालिक पाप ग्रहसँग युक्त भएर तनु निधन गते नु शरीरे व्रणस्यु। तनु निधन लग्नमा अथवा अष्टम स्थानमा गएर बस्छ भने त्यस्तो अवस्थामा जो जातक छ त्यो जातकको शरीरमा घाउहरू व्रण भनेको चिन्ह घाउहरू के हुन्छ त हुन्छ। अब यो अवस्थामा छैटौँ स्थानको मालिक बृहस्पति उच्च भएर बसेको छ हैन लग्नमा, लग्नको फल शुभ दिए पनि त्यसको शरीरमा दिने जो घाउहरू छन् त्यो चाहिँ दिन्छ नै। किन? छैटौँ स्थानको मालिक पाप ग्रहसँग जो बसेको छ, पाप ग्रहसँग बस्नुपर्छ भनेको छ नि त, यो पाप ग्रहसँग यो बसेको छ। त्यसकारण छैटौँ स्थानको मालिक पाप ग्रहसँग युक्त भएर प्रथम भावमा अथवा अष्टम भावमा बस्छ भने शरीरमा दाग हुन्छ चोटपटकको अथवा घाउहरू भइरहेको हुन्छ त्यस्तो। अगाडि आदेश्यम, यस्तै गरेर आदेश गर्नु। तज्जनित्री जनकसुत वधु बन्धु मित्र आदिकानां भनेको यस्तै गरेर जननी आमाको यो चतुर्थ भावदेखि लिएर चतुर्थ भावको मालिक जो छ, यो चतुर्थ भावको मालिक, यो चतुर्थ भावको मालिक भनेको माताको मालिक हुन्छ हो किन?
मित्र,
अब जस्तै चतुर्थ भावदेखि लिएर छैटौँ भावको मालिक 1 2 3 4 5 6, यसको मालिक लग्न भनेको यसमा अथवा निधन भनेको यसमा गएर, लग्न भनेको यो हो अथवा निधन भनेको यहाँ। कसरी त्यो भन्दा भन्छौ भने चतुर्थ स्थान जो छ त्यो माताको घर, आमाको घर, आमाको घरबाट छैटौँ स्थान जो हुन्छ आमाको लागि घाउ ऋण होइन जो हुन्छ छैटौँ भाव शत्रु भाव हुन्छ। यो छैटौँ भावको जो मालिक छ त्यो चाहिँ यो छैटौँ भावदेखि लग्नमा, यो लग्न हो माताको लागि, यो लग्नमा अथवा निधनमा यो अष्टम भाव, यसको अष्टम भाव यो यहाँ गएर बस्छ, पाप ग्रहसँग युक्त हुन्छ भने आमाको त्यस्तो भन्नु। कुरा बुझ्यौ?
पितृ
यस्तै गरेर जनक बुवाको दशम स्थान हो, दशम स्थानदेखि छैटौँ स्थान गर्ने 1 2 3 4 5 6।
देखि छैटौँ
अब यसको मालिक यहाँ आएर बस्छ अथवा यसदेखि अष्टम भावमा यहाँ बस्छ, पाप ग्रहसँग युक्त हुन्छ भने अघिको फल बुवाका लागि जाने भयो। यस्तै गरेर श्रीमतीको, बन्धुको, दाजुको सबैको कुरा फल गर्ने।
पुत्र
कुरा बुझ्यो? अगाडि इत्थम तत्स्थानगामी। अब इत्थम यस्तै प्रकारले तत्स्थानगामी भनेको त्यो स्थानमा जान्छ भने के भन्दाखेरि ग्रहहरू दिनमणि भनेको सूर्य जान्छ भने कहाँ त छैटौँ स्थानमा गएर सूर्य बस्छ भने कहाँ बस्छ भने छैटौँ स्थानमा गएर सूर्य बस्छ भने के हुन्छ भन्दा शिरसी, शिरमा समस्या हुन्छ, शिरमा चोटपटक लाग्छ, शिरमा केही पनि नकारात्मक कुराहरू के टाउको दुख्ने, चोट लाग्ने, समस्या हुने, दाग हुने जे हुन्छ शिरमा हुन्छ।
छैटौँ स्थान।
छैटौँ स्थानमा शिर छ के अरे छैटौँ स्थानमा गएर सूर्य बस्छ भने शिरमा समस्या हुन्छ भन्छ। इत्थं तस्थानगामी शिरसि दिनमणि चानने सीताभानु, सीताभानु भनेको चन्द्रमा कहाँ गएर बस्छ त भन्दाखेरि छैटौँ भावमा आएर बस्छ भने, चन्द्रमा छैटौँ भावमा आएर बस्छ भने आनने मुखमा समस्या भन्नु।
छैटौँ मुखमा
अब मुखमा समस्या भन्ने बित्तिकै चोटपटकै लाग्ने हो, नलाग्ने पनि सक्छ, दाँत किराले खानु पनि मुखको समस्या हो, जे पनि हुनसक्छ। मुखको सास गनाउनु पनि मुखको समस्या हो, सास पनि गनाउनु सक्छ, मुखमा समस्या हुन्छ चन्द्रमा छैटौँ भावमा गयो भने भन्छ। अगाडि कण्ठे भूमि तनुजो, अब भूमि तनुज भनेको मङ्गल अब छैटौँ भावमा बस्छ भने कण्ठे घाँटीमा समस्या, छैटौँ भाव पनि खराब छ, तृतीय भाव पनि लगभग लगभग खराब छन्, अथवा दुई द्वादश भाव पनि अलिअलि खराबै छन् र यो छैटौँ स्थानमा मङ्गल बसेको छ, मङ्गल पनि खराब छ भने घाँटीको अपरेसन भएको पनि हुन्छ, धेरैको घाँटीको समस्या धेरै हुन्छ।
भूमि तनुजो मङ्गल।
त्यस्तो योगमा दुई चारवटा जो भेटिएको थिए तिनीहरूको चाहिँ अपरेसन भएको थियो। मङ्गल छैटौँ भावमा, मङ्गल छैटौँ भावमा अब अझै यही अवस्थामा पाप गरेको दृष्टि हुनु पर्यो आदि अलिक जो बल बलाबलको कुरा त हामीले गरेकै छौँ होइन। अब बस्ने बित्तिकै सबै फल लागिहाल्छ भन्ने चाहिँ हुँदैन, धेरै कुरा हेर्न पर्छ तब फल गर्ने। अहिले अगाडि भन्दैछु यसले मङ्गल यदि यहाँ बस्छ भने के हुन्छ अरे? घाँटीको समस्या। शशितनय हृदय, हृदय शशितनय, शशितनय, शशि भनेको चन्द्रमा, तनय भनेको पुत्र, चन्द्रमाको पुत्र बुध, बुध गएर षष्ठ भावमा बस्छ भने हृदय केमा त?
हृदयमा, समस्या
हृदयमा के हुन्छ? समस्या हुन्छ है। अब यति मात्रै। अगाडि वाक्पतिर्नाभिमूले, वाक्पतिर भनेको बृहस्पति, वाक्पति बृहस्पति कहाँ गएर बस्छ भने छैटौँ स्थानमा बृहस्पति जान्छ भने नाभिमूलमा समस्या हुन्छ।
नाभिमूले बृहस्पति छैटौँ भावमा गएर बस्छ।
कहाँ समस्या हुन्छ? नाभिमूलमा समस्या हुन्छ। नाभिमूल भनेको थाहा छ नि? नाभिमा टक्क नाभिको त्यहाँ पेटमा, क्या पेटमा पनि भित्र हुन्छ नि त्यो। त्यही बृहस्पतिबाट पेटमै समस्या, धेरैको समस्या बृहस्पतिले पेटमा गर्छ क्या, धेरै पेटको कारक पनि बृहस्पति हो। अनि बृहस्पति छैटौँ भावमा बस्छ, नाभिको मूलमा धेरै समस्या हुन्छ पेटहरू। अगाडि त्यति मात्रै भयो। अगाडि है त के भन्छ त? नेत्रे पृष्ठे च शुक्रो, शुक्र खराब छ अथवा केही अवस्था हुन्छ, शुक्र आएर यहाँ बस्छ, कहाँ बस्छ? छैटौँ स्थानमा शुक्र बस्छ भने नेत्रे पृष्ठे, आँखामा र पृष्ठे ढाडमा समस्या हुन्छ। यो यहाँ बस्नुसँग सम्बन्ध छ। यदि शुक्र कमजोर छ र कुनै स्थानमा छ भने पनि त्यो समस्या हुन्छ है। यो समस्या भन्नुको त्यो कारक तत्त्व हो। त्यो समस्या कुनै पनि स्थानमा ती ग्रहहरू कमजोर छन् भने त्यहाँ त्यो अवस्थामा समस्याहरू हुने सम्भावना प्रबल रहन्छ। जस्तै बृहस्पति कमजोर छ भने पेटको समस्या हुने सम्भावना प्रबल है, बुध कमजोर छ भने छातीको समस्या हुने प्रबल, सूर्य कमजोर छ भने टाउको समस्या हुने प्रबल, त्यो कारक पनि हो। अब तर छैटौँ स्थानमा बस्नु यो झन् यो कारक हो है। छैटौँ स्थानमा शुक्र बस्छ भने नेत्रे आँखामा र केमा? ढाडमा। नेत्रे भने किन थाहा? नेत्रम भनेको भए एउटा हुन्थ्यो, नेत्रे यो भनेको त एक वचनै हो, नेत्रमको नेत्रे।
दुइटै नेत्र
हुन त नेत्रम नेत्रे नेत्राणी, फेरि प्रथमाको दुई वचन भन्नु होला। हुन त यहाँ नेत्रे भनेको नेत्रमा घाँटीमा भनेको है, एउटा आँखामा पनि हुनसक्छ दुइटा, ए आँखामा भन्न खोजेको।
सप्तमी
अब यहाँ अब आयो शनि। शनि बस्छ भने के हुन्छ? दिनकर तनय स्यात् पदे। शनि हुन्छ भने चाहिँ खुट्टामा समस्या हुन्छ। केमा? छैटौँ भावमा शनि बस्छ भने खुट्टामा।
अधरे चेतुर्वा
अगाडि अधरे चेत केतुर्वा सिंहकेय, सिंहकेय भनेको राहु, केतु, केतु अथवा राहु चाहिँ छैटौँ भावमा बस्छ भने अधरे ओठमा समस्या हुनसक्छ है।
केतुर्वा
अगाडि अब यति भनिसकेपछि अगाडि के भन्छ भने तनुपति जो छ लग्नको मालिक भौमविक क्षेत्र संस्था, भौम भनेको मङ्गल, वित भनेको के त भन्दा बुध, बुधको क्षेत्र संस्था राशिमा गएर बस्छ।
तनुपति क्षेत्र संस्था।
लग्नको मालिक जो छ मङ्गलको राशिमा अथवा बुधको राशिमा गएर बस्छ। लग्नको मालिक यहाँ चन्द्रमा मङ्गलको राशिमा यहाँ अथवा बुधको राशिमा यहाँ लग्नको मालिक। अर्को कहाँ गयो देखिन्छ? अब यहाँ लग्नको मालिक मङ्गलको राशिमा अथवा बुधको राशिमा बस्छ, के गर्छ?
लग्नको मालिक
तनुपतिर भौमविक क्षेत्र संस्था, लग्नको मालिक मङ्गलको राशिमा अथवा बुधको राशिमा बस्छ।
मङ्गलको राशिमा अथवा बुधको राशिमा गएर बस्छ भने
अनि आभ्याम भनेको यी दुईहरूले आलोकित हेरेका छन् भने, जस्तै लग्नको मालिक जहाँ बसेको छ, जस्तै लग्नको मालिक बुधको राशिमा बसेको छ र बुधले देखेको छ, लग्नको मालिक मङ्गलको राशिमा बसेको छ र मङ्गलले देखेको छ, अथवा लग्नको मालिक बुध अथवा मङ्गल कुनैको राशिमा बसेका छन् र मङ्गल अथवा बुध दुवै ग्रहले देखेको छ, त्यस्तो अवस्था हुन्छ भने जस्तै अब यहाँ बुध बस्थ्यो अथवा यो चन्द्रमा छ भने यहाँ मङ्गल बस्थ्यो, यसरी लग्नको मालिक मङ्गलको राशिमा अथवा बुधको राशिमा बस्छ र मङ्गलले अथवा बुधले देख्छ भने त्यस्तो अवस्थामा नेत्रे रोगी, आँखाको रोगी हुन्छ।
आलोकित छन्। कसलाई? छैटौँ भावलाई।
लग्नको मालिक मङ्गल अथवा बुधको राशिमा र बुध अथवा मङ्गलले त्यो लग्नको मालिकलाई देख्छ भने त्यो अवस्थामा आँखामा समस्या हुन्छ। नेत्रे रोगी नरः स्यात्। अब रोगकै कुरा गर्दैछु किनभने छैटौँ स्थान रोग पनि हो, रोग, ऋण हैन, चोट पटक, दाग, धेरै कुराहरू। अब हेर शत्रु नेत्रमा समस्या हुन्छ। अब यसरी भन्नु त भने स्यात् प्रवर मतियुतै हौरिके ज्ञेयमेवं। प्रवर मतियुतै एकदम मति पनि कसो होस्, प्रवर, एकदम खतरा मति होस्, त्यस्तो बुद्धिले युक्त भएको। हौरिके भनेको होराशास्त्र जान्नेवाला, होरा भनेको रात दिनले मिलेर होरा भन्छ नि, यो ज्योतिष जान्नेवालाले के गर्नुपर्छ, यस्तो थाहा पाएर यसरी भन्नुपर्छ। एकदम प्रवर मति छ भने मात्रै ज्योतिष हुन्छ भाइ, प्रवर मति छैन भने त्यो व्यक्ति ज्योतिष त्यही भएर भन्छ।
रमेश आचार्यको किन आँखा छैन होला?
अब यहाँ यो एउटा एउटा हुने बित्तिकै यही भइहाल्यो भन्यो भने नमिल्न पनि सक्छ भनेर प्रवर मति युतै हौरिके ज्ञेयमेवं जानेर भन्नुपर्छ। प्रवर मति युति एकदम प्रवर, एकदम मति, एकदम प्रवर मति भएका व्यक्तिहरूले जानेर भन्ने कुराहरू हो। सबै कुराहरू यो कारक ग्रहहरूको स्थिति भनेर मात्रै पनि नहुन सक्छ, तर अवस्था कस्ता कस्ता के के छन्, यो त हामी त योग भनिरहेछौँ, यो योगको अवस्था कस्तो छ हैन। अब जस्तै यहाँ छैटौँ स्थानमा सूर्य बस्यो भने शिरमा धेरै समस्या भन्यौँ, अब त्यही अवस्थामा सूर्यलाई झन् कमजोर बनाएर बसेको छ, त्यहाँनिर धेरै हुने भयो। तर लग्नको मालिक बलवान छ, लग्नको मालिक बलवान छ, अवस्था राम्रो छ, लग्नको मालिकलाई पाप गरेको दृष्टि छैन, धेरै स्वास्थ्य सम्बन्धी समस्याहरू कम भइहाल्छन्, जुनैसुकै ग्रहले गरोस् भाइ। लग्नको मालिक बलवान छ भने आधा जस्तै पुरै एकदमै 100% त्यसको के छ त स्वास्थ्यमा पुरै समस्या छ भनेर अरू ग्रहले देखाइरहेछ भने पनि लग्नको मालिक बलवान छ भने त्यसको समस्या आधा तत्काल नष्ट हुन्छ। लग्नको बल त्यति प्रभाव हुन्छ, लग्नेशको बल, लग्नको मालिकको बल, लग्नेशको बल, लग्नको बल त्यति प्रभाव हुन्छ। लग्नमा पाप गरेर छैनन्, लग्नको मालिक बलवान छन् त्यस्तो अवस्थामा। ल मानौ लग्नमा पापै गरेका छन् एक दुईवटा हैन, तर लग्नको मालिक बलवान छ भने त्यहाँनिर पनि त्यसको फेरि राम्रो हुन्छ। लग्नको मालिक मात्रै बलवान छ बलियो छ भने लग्नमा भएका पाप ग्रहहरूले जति नकारात्मक प्रभाव गर्नुपर्ने त्यति प्रभाव गर्न सक्दैनन्। किन त भन्दा त्यो घर बलवान छ। लग्ने सबभन्दा ठुलो लग्नेश बलवान छ भने स्वास्थ्य र मनमा धेरै बल हुन्छ। अरू अब सूर्य बलवान के अरे बलवान, सूर्य कमजोर हो भने आत्मबल कमजोर हुन्छ, त्यो अलग कुरा छ। तर लग्नेश बल छ र लग्नेश बलवान छ र सूर्य एकदम कमजोर छ भने त्यहाँ आत्मबल पुरै कमजोर हुँदै हुँदैन। लग्नेश बलवान हुँदासम्म आत्मबल पुरा कमजोर कसैको हुँदैन। लग्न जो छ बलवान भयो भने सूर्यले मात्रै पुरै आत्मबल कमजोर गर्न सक्दैन। बेला बेलामा भलाइ गर्छ, आफ्नो त देखाउनु त परिहाल्यो है। दशा अन्तर्दशामा पुरै कम गर्न सक्छ, तर सधैँको लागि गर्न सक्दैन। किन? लग्नेश बलवान हुनु पर्यो।
मङ्गल
लग्नेश बलवान छ भने त्यति धेरै राम्रो कुराहरू हुन्छ, लग्नेशको प्रभाव त्यति धेरै हुन्छ कि।
यसको मालिक
त्यही भएर त लग्न छोडेको छ 2 घन्टाको लगभग हैन, अलग अलग प्रभाव आउँछ।
गुरु शनि,
ल यसरी छैटौँ स्थानका कुराहरू भए।
गुरु शनि। सप्तम भावमा तपाईँको गुरु छ,
ल भाइ हो
त्यो शुभ छ कि उच्च छ कि नीच छ?
कुरो बुझ्यौ नि, यसमा केही समस्या छैन? ल नारायण।